गीता पढ्दै जाँदा नवौँ अध्यायमा लेखिएको रहेछ, अघि महिष्मती भन्ने सहरमा धेरै धर्मशास्त्रका ज्ञाता, बलि, वैश्य, यागादि कर्म गर्ने आस्तिक ब्राह्मण बस्दथे। उनले ठुलो यज्ञको आयोजना गरे र त्यसमा बलि दिने भनी एउटा बोको ठिक्क पारे। यो कुरा थाहा पाएर बलिका बोकाले हाँस्दै भन्यो, यस्ता क्षणभङ्गुर र जन्म मरणादि फल दिने यज्ञबाट के लाभ हुन्छ? म पनि पूर्वजन्ममा एउटा सज्जन ब्राह्मण थिएँ। तिम्रै जस्ता यज्ञ यागादि कर्म गर्थे, तैपनि मेरो यो दुर्दशा भयो, तिमीले देखिहाल्यौ। मेरो छोरो बिमारी परी त्यसलाई निको पार्न भनी मेरी पत्नीले चण्डिकालाई बोको भाकल गरी बलि दिनलाई किनेर ल्याउनु भनिन् र किनेर ल्याई जगदम्बालाई खुसी पार्न चण्डिका मन्दिरमा बोको काटी बलि चढाएँ। यो देखेर बोकाकी आमाले मलाई श्राप दिए, अरे आदम, कुनै शास्त्र विधानमै हुँदै नभएको कुकर्म गरी मेरो छोरालाई काटिस्, तँ पनि बोकै भएस्। यस्तो श्रापले र पापले गर्दा म पनि क्रमश बाँदर, कुकुर र घोडा भई तिनै सुवासिनी र छोराछोरीका ताडनाहरू पीडाबाट मरेर नर्क भोग्दै अहिले बोको भएको छु। साथीहरू, मन्दिरमा भाकल गरी बलि दिनु ठिक या बेठिक?